स्वागत छ तपाईँलाई सहयोग युट्युब च्यानलमा। गाउँको हालखबर सहयोग खबर। र सर्वप्रथम त जतिजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, विशेष मेरो एजे मण्डलीलाई धेरै धेरै धन्यवाद। किनभने जुन चाहिँ अस्ति मैले न्यु इयरमा पिकनिक खेलेको थिएँ मगेश जनमसँग, र त्यो पिकनिकले चाहिँ मलाई पाइल्स बल्झायो। तर फाइनली अहिले जाति नै छु, मेडिसिनहरू मैले पुरा लिएँ र यहाँनिर मैले यो खालि किन्नु पऱ्यो। यहाँनिर पाइल्सले गर्दा तातो पानी तताउनु लागि दोकानमा यो खालि राजेन काकामा किनेँ। र अहिले चाहिँ म टोटली एकदमै फिट एन्ड फाइन ओके छु र फाइनल जाति पनि भइसकेँ। र म यो भिडियो चाहिँ किन हालेको भन्दाखेरि चाहिँ पाइल्स बल्झेर चाहिँ मैले हाल्न सकेको थिइनँ भनौँ न। अन्त मैले एउटा सोसियल मिडियामा एउटा फेसबुकमा एउटा सानो मैले लेखेर हालेको थिएँ र मगेशले दामी रिप्लाई दिएछ, त्यो पनि तपाईँलाई देखाउने छु म अब। र पाइल्स बल्झेर होला खिचडी र खोलेले वाक्कै लाग्यो, बिट गाजरको सुपले खाँदा खाँदा यतिको भए। विशेष आमालाई एकदमै मेरो माया, मलाई स्याहार्नु भएको निम्ति। र अबदेखि चाहिँ पिरोहरू पोलेको मासुहरू म लाइफमा कहिले पनि खाँदिनँ भनेर बाचा त होइन, ट्राई गर्नेछु, जति सक्दो कन्ट्रोल गर्नेछु झालमुरी नखानु लागि।
यो सोसियल मिडियाले पनि गर्नुसम्म गरायो, कतिजनालाई युट्युबर बनाए, कतिलाई भ्युवर बनाए, कतिलाई इन्स्टाग्राममा फलोवर बढाउनुको लागि नाङ्गो बनायो भने कतिलाई घरमै डान्सर, अनपढलाई बाठो, बाठोलाई अल्छे, अनलाइनको अध्ययनको नाममा विद्यार्थीलाई चिटर। अब मगेशको रिप्लाई हेर्नुहोस् है, कसैलाई युट्युबर बनायो, कसैलाई तै युट्युबको भिडियोको चक्करमा पाइल्स बल्झायो।
र आजको भिडियो चाहिँ यति नै। र अगेन मेरो सियोनी चर्चको मण्डलीलाई सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले प्रार्थना गरेर म अहिलेसम्म जाति भएँ र परमेश्वरमा प्रार्थनामा शक्ति छ। र म नेक्स्ट भिडियो 16 तारिक लिएर आउँछु होला, सायद 14 तारिक पनि हुन्छ होला एउटा सानो भिडियो। र आजको लागि चाहिँ तपाईँहरूसँग बिदा लिन चाहन्छु। बाई।